Hello hello, welcome to my mini vlog. आज गम्भीर विषयलाई लिएर मेरो मिनी भ्लगको स्टार्ट भयो। विगत 2 हप्तादेखि मेरो बाबाको चाहिँ खुट्टा एकदमै ज्यादा सुन्निरहेको थियो। सुन्निएको कारणले यतापट्टि साइड साइडको गोलीगाँठा पनि मजाले देखिरहेको थिएन। खुट्टा एकदमै धेरै सुन्निरहन्छ भने चाहिँ यो चाहिँ खतरनाक रोगको केही सङ्केत हुनुपर्छ जस्तो लागेर चाहिँ आज चाहिँ म हस्पिटल जाने निर्णय गरेर मैले चाहिँ टिफिनमा खाना सब्जी हालेर चाहिँ आज टेस्ट गर्न जानको लागि चाहिँ खाना सब्जी रेडी गर्दै थिएँ। मेरो बाबाको चाहिँ खाली पेटमा टेस्ट र खाना पछाडि पनि थुप्रै धेरै टेस्ट भएको कारणले आफूले नियमित रूपमा जुन खाना खाइरहेको हो त्यही खाना खाएर चाहिँ टेस्ट गरौँ न, वास्तविक रिपोर्ट निक्लिन्छ कि भन्ने मेरो धारणा। त्यही धारणाका कारणले चाहिँ मैले घरैबाट खाना सब्जी बनाएर चाहिँ टिफिनमा लाने निर्णयमा पुगेँ। अरू बेला म बिहानै उठेर चिया खान्थेँ भने आज चाहिँ हस्पिटल जानु परेको कारणले यता र उति घरमा धेरै काम परेको कारणले मैले आज चिया खान पनि भ्याउ पाइरहेको थिइनँ। रेडी सेडी भएर सबै कामसाम सकेर चाहिँ म खाना खानतर्फ लागेँ। ढिलो पनि असाध्यै धेरै ढिलो भएको थियो। बसेर खाँदाखेरि आराम हुन्छ र ढिलो खान्छु भनेर उभि उभि खाना खाँदै थिएँ। यो वाला लोजिक चाहिँ मेरो हो फेरि। अनि खानासाना खाएर टिफिन सिफिन बोकेर चाहिँ बाबा र म चाहिँ हस्पिटलतर्फ लाग्यौँ। बाबा चाहिँ एकदमै धेरै ढिलो हिँड्नुहुन्छ र मैले अगाडि अगाडि हिँड्न लगाएको। अनि हामी अटो चढेर नगर अस्पतालतर्फ लाग्यौँ। डाक्टरसँग भेटिसकेपछि थुप्रै धेरै टेस्टहरू लेखिदिनु भएको थियो र त्यही टेस्ट गर्नको लागि चाहिँ ल्याब अगाडि पालोमा बसिरहेको थियौँ। हाम्रो पालो आइसकेपछि चाहिँ ब्लड टेस्ट गर्नको लागि भित्रतिर प्रवेश गर्यौँ। बाबाको चाहिँ थुप्रै धेरै टेस्ट भएको कारणले थुप्रै धेरै ब्लड निकालिरहनु पर्छ भनिरहनु भएको थियो सिस्टरले। बाबा चाहिँ अलिक डराइरहनु भएको थियो। खाली पेटको सबै टेस्टहरू गरिसकेपछि खाना खाइसकेपछि पनि थुप्रै धेरै टेस्ट छ बहिनी, आज शुक्रबार पनि हो, छिट्टै आउनु है त, 11 बजी भन्दा छिट्टै आउनु, रिपोर्ट फेरि बनिँदैन भन्नुभएको थियो। सो त्यही भएर बाबा छिटो छिटो खाना खाँदै हुनुहुन्थ्यो। फेरि अर्कोतिर बाबाको छातीको एक्सरे पनि रहेको थियो। सिस्टरले चाहिँ बाबालाई सास रोक्नुपर्छ, सास छोड्नु हुँदैन भनेर सिकाइरहनु भएको थियो। छातीको एक्सरे सकेर हाम्रो अर्कोतर्फ इसिजी पनि रहेको थियो, त्यो इसिजी पनि भयो। सबै टेस्ट गरिसकेपछि थाहा भयो कि रिपोर्ट चाहिँ 3-4 दिन पछाडि मात्र आउँछ भनेर। ब्लडको रिपोर्ट नआउन्जेलसम्म वेट गरेर बस्नुपर्ने भयो। त्यस पछाडि हामी बाबा र छोरी हाँस्दै हाँस्दै घरतर्फ लाग्यौँ। अब रुनु त भएको छैन। ल ल, thank you for watching and bye bye.